नेपालको शैक्षिक क्षेत्रमा निजी लगानी निकै व्यापक रूपमा भएको छ। यस विषयमा विभिन्न समयमा प्रश्न पनि उठ्ने गरेको छ। तर निजी क्षेत्रले शैक्षिक क्षेत्रमा दिएको योगदानलाई भने नकार्न सकिँदैन। यसैसँग सम्बन्धित रहेर आज हामीले तयार पारेको एक रिपोर्ट अबको प्रस्तुतिमा। नेपालमा हिजो आज निजी विद्यालयहरू बीच तीव्र प्रतिस्पर्धा हुने गरेको छ। कतिपय विद्यालयहरू अभिभावकसँग लिने फीमा प्रतिस्पर्धा गरिरहेका हुन्छन् त कतिपय गुणस्तरमा प्रतिस्पर्धा गरिरहेका छन्। केही ठूला भनिएका र सरकारलाई बेवास्ता गर्दै चलेका निजी विद्यालयहरूलाई नहेर्ने हो भने थुप्रै यस्ता निजी लगानीमा सञ्चालित विद्यालयहरू छन् जसले गुणस्तरीय शिक्षामा योगदान पुर्याइरहेका छन्। अत्तरखेल जोरपाटीमा रहेको बौद्ध इन्टरनेसनल स्कुलका प्रिन्सिपल हरि लामा सैद्धान्तिकसँगै व्यवहारिक ज्ञान दिन आफूहरू क्रियाशील रहेको बताउनुहुन्छ।
हामी एकदम थ्योरिटिकल आस्पेक्ट भन्दा पनि बढी प्र्याक्टिकल आस्पेक्टमा विश्वास गर्छौँ। त्यसले गर्दा बच्चाहरूलाई हामीले अलिकति के छ भन्दाखेरि लेक्चर बेस भन्दा पनि एक्टिभिटी बेस्ड टिचिङमा बढी फोकस गरिरहेको हुन्छौँ। र त्यो सँगसँगै हामीले के गरिरहेको छौँ, उनीहरूको ओभरअल ग्रोथ कसरी हुन्छ त भन्ने कुरा चाहिँ हामी जहिले पनि सोचि नै रहेको हुन्छौँ। त्यही अनुसार हामीले लेसन प्लानहरू डिजाइन गरिरहेको हुन्छौँ र त्यही अनुसार हाम्रो स्कुलको प्रोग्रामहरू पनि हामीले त्यही अनुसार डिजाइन गरिरहेको छौँ, जसले गर्दाखेरि बच्चाहरूले स्कुलमा खालि पढ्न मात्रै होइन कि उनीहरूले साइड बाई साइड स्किलहरू पनि गेन गरोस्, जसले गर्दा उनीहरूलाई भविष्यमा आफ्नो भनौँ न कहीँ पनि जाँदाखेरि उनीहरूले आफूलाई फिल नगरोस् कि मलाई चाहिँ यो आउँदैन भन्ने चाहिँ हुँदैन। उनीहरूले ओभरअल ग्रोथ चाहिँ हाम्रो स्कुलमा पाउँछ र हामी कहाँ खालि पढाइ मात्रै हुँदैन, हामी एक्टिभिटीहरूमा बढी फोकस गर्छौँ।
बालबालिकाहरूको लुकेर रहेको सृजनालाई विद्यालयहरूले निखार्न सक्दछन्। यसका लागि उनीहरूलाई पर्याप्त अवसर दिन सक्नुपर्दछ।
एजुकेसन चाहिँ कस्तो भने एकाडेमिक्स र एक्टिभिटी चाहिँ हामी साइमल्टेनियसली प्यारललै लान्छौँ। कहिले पनि हामी यो एसिए एक्टिभिटी चाहिँ फरक अनि एकाडेमिक्स फरक भनेर हामी लाँदै लाँदैनौँ। पढाइ एकाडेमिक्स र एक्टिभिटी हामी जहिले पनि सँगसँगै लगिरहन्छौँ। जसले गर्दा बच्चाहरू के छ भने हाम्रो स्कुलमा आउँदा बच्चाहरू एकदमै रमाउँछ। रिजन के भन्दा हामी खालि पढाउँदैनौँ मात्रै, उनीहरूलाई एक्टिभिटीमा पनि इक्वली इन्भल्भ गर्छौँ। त्यही नै हामीमा फरक जस्तो लाग्छ मलाई अरू ठाउँभन्दा पनि।
सरकारी विद्यालयहरूमा मात्र होइन, निजी विद्यालयहरूले पनि पाठ्यपुस्तक बाहेक पाठ्यक्रमका अन्य पक्षहरूलाई ध्यान दिन सकिरहेका छैनन्। केही विद्यालयहरूले त नेपाली पाठ्यक्रम भन्दा विदेशी पाठ्यक्रमलाई अवलम्बन गर्ने गरेको समेत पाउन थालिएको छ। तर बौद्ध इन्टरनेसनल स्कुलका प्रिन्सिपल लामा नेपाली पाठ्यक्रम उत्कृष्ट रहेको बताउनुहुन्छ। पाठ्यपुस्तक भन्दा पनि पाठ्यक्रमले तय गरेका विषयवस्तुहरूलाई आफ्नो विद्यालयले प्राथमिकता दिएको उहाँको भनाइ छ।
होइन, हामीले त तपाईँको नेपाली करिकुलम नै युज गर्छौँ होइन, तर नेपाली करिकुलमभित्र पनि हामीले राम्रोसँग हेऱ्यो भने नेपाल सरकारले त्यसमा व्यवस्था गरेको छ। तर प्रायः स्कुलहरूले त्यो करिकुलमले त्यो फोकस गर्नुहुन्न, उहाँले बुक पढाउनुहुन्छ, हामी चाहिँ करिकुलमलाई फलो गर्छौँ। त्यो नै फरक छ। र करिकुलममा हेर्नुभयो भने त्यहाँ क्लियरली मेन्सन गरेको छ कि कसरी चाहिँ बच्चाहरूलाई एउटा प्र्याक्टिकल एजुकेसन दिने भन्ने चाहिँ दिएको छ। हामी त्यसलाई नै फलो गर्छौँ। किन टेक्स्ट बुक भनेको त लिमिटेड एउटा रिसोर्स हो होइन, तर करिकुलममा जानुभयो भने त्यो एकदम वाइड रेन्जमा छ र त्यसलाई हामीले एक्ज्याक्टली फलो गऱ्यो भने वास्तवमा त्यो करिकुलम, नेपालको करिकुलम धेरै नै राम्रो छ र त्यसलाई खालि हामीले अब फलो गर्न जानु पर्यो।
निजी विद्यालयहरूलाई हेर्ने भने सबैभन्दा विवादित र चर्चामा आउने भनेको अभिभावकले तिर्नुपर्ने फी नै हो। तर अभिभावकहरूमा पनि अब यस्तो भ्रम सृजना हुन थालिसकेको छ कि बढी पैसा लिने विद्यालयहरू राम्रा हुन्छन् भन्ने। पैसा गुणस्तरीय शिक्षा दिनको लागि महत्त्वपूर्ण पक्ष भए पनि बढी शुल्क लिँदैमा कुनै पनि विद्यालयको शिक्षा गुणस्तरीय छ भन्नेमा विश्वास गर्न सकिँदैन।
हो, कतिपय स्कुल छ एकदम धेरै पैसा लिएको छ तर भित्र केही पनि हुँदैन होइन, खालि उनीहरू सो अफ मात्रै गरिरहेको हुन्छ। त्यसैले गर्दा यो पैसा र एजुकेसन भन्ने कम्पेयर गर्नु त मिल्दैन। तर के छ भने अब साँच्चैकै तपाईँले एकदम रियल एजुकेसन दिन चाहनुहुन्छ भने त्यसमा खर्च पनि हुन्छ नै र प्राइभेट स्कुललाई कतैबाट फन्ड त हुँदैन, त्यही हो प्यारेन्ट्सले जुन फी तिर्नुहुन्छ त्यसलाई नै युज गरेर उहाँहरूले विभिन्न टिचिङ मटेरियल्सदेखि लिएर ट्रेन टिचरहरू ल्याउनुहुन्छ, टिचरलाई ट्रेनिङ दिनुहुन्छ, त्यसको लागि अवश्य पनि पैसा खर्च हुन्छ र त्यो प्यारेन्ट्सले दिनुभएको खर्च पैसा चाहिँ त्यसैमै युज हुन्छ। अनि त्यसले गर्दाखेरि अब बढी पैसा तिर्दाखेरि एजुकेसन राम्रो हुनुको मेन कारण त्यो हो। तर यसको मतलब यो होइन कि पैसा बढी तिर्दामै एजुकेसन राम्रो हुन्छ भन्ने चाहिँ होइन।
बौद्ध इन्टरनेसनल स्कुलका प्रिन्सिपल लामा विद्यालयले सञ्चालन गरिरहेका सिकाइ क्रियाकलापहरू र सेवा सुविधा हेरी आफ्ना बालबालिकाहरूका लागि विद्यालय छनौट गर्न सुझाव दिनुहुन्छ।
उहाँहरूले के छ भने पहिला चाहिँ पैसा मात्रै हेरेर अथवा बिल्डिङ मात्रै हेरेर चाहिँ आफ्नो बच्चालाई एडमिसन गर्नु हुँदैन। मेरो विचारमा उहाँले आएर स्कुलमा भिजिट गर्नु पर्यो, उहाँहरूको एजुकेसन सिस्टम के छ, उहाँहरूको टिचिङ फिलोसफी के हो, उहाँले कस्तो पेडागोजी युज गर्नुहुन्छ, त्यो सबै बुझ्नु पर्यो उहाँहरूले। खालि त्यो फी महँगो छ र राम्रो बिल्डिङ छ र राम्रो भनौँ न अब त्यो फिजिकल इन्फ्रास्ट्रक्चर छ भन्दैमा राम्रो एजुकेसन चाहिँ हुँदैन। उहाँले के गर्नु पर्यो भने मेन त स्कुलको मेन कुरा भनेको त टिचिङ पेडागोजी हो, कसरी उहाँहरूले आफ्नो बच्चालाई एजुकेसन दिनुहुन्छ त्यो चाहिँ उहाँहरूले बुझ्नुपर्छ।